मुभी हेर्दाखेरि चाहिँ कस्तो लाग्यो हजुर आफैलाई चाहिँ?
म आफैलाई चाहिँ अलिकति सरप्राइजै लाग्यो। किन सरप्राइज लाग्यो भन्दाखेरि अब बनाउँदै जाँदाखेरि यतिको माने राम्रो, यतिको माने एक्सन, यतिको माने सबै आर्टिस्टदेखि लिएर मेकिङ राम्रो हुन्छ भन्ने चाहिँ मलाई अलिकति डाउट लागेको थियो, किनकि हाम्रो फिल्म बिचबिचमा अलिकति ऊ थियो। तर म हलमा आएर हेर्दाखेरि चाहिँ पब्लिकको, हाम्रो दर्शकको माया पाउँदाखेरि म चाहिँ अलिकति सर्टै छु, किनकि नसोचेको चिज चाहिँ पाएछ हामीले। र यसको लागि thank you Puja Sharma, किनकि अनि thank you Rupesh तामाङजी हाम्रो डाइरेक्टर साहब, अनि हाम्रो श्री श्रेष्ठ जुन फाइट डाइरेक्टर जो एकदम बबाल उहाँले गर्नुभयो। त्यस्तै गरी म के भन्छु, पूजाजीलाई स्पेसली thank you किन भन्न चाहन्छु भने उहाँले गर्दाखेरि आज यो क्रेज हो, उहाँले गर्दाखेरि पनि म पनि अलिकति मान्छेले चिनियो। हुनु त फिल्म गरिरहेको छौँ धेरै, तर पनि एउटा के हुन्छ भने यो जुन क्रेज पूजाजीको देख्यो, मैले सायद आजको जुन देखेको माहौल त्यो सायद मैले अरू ठाउँमा चाहिँ अर्को क्रेज यति देखेन जति पूजा बहिनीले गर्दा। Thank you पूजा बहिनी, तिमीले गर्दाखेरि जुन आज पब्लिकको माया पाएँ, यो फिल्ममा जुन तिमीले गरेको भूमिकालाई पब्लिकले मन परायो, तिम्रो एक्सन मन परायो। Thank you पूजा बहिनी, thank you.
यो चलचित्र हेर्नका लागि चाहिँ दर्शक हलसम्म किन आउनुपर्छ जस्तो लाग्छ तपाईँलाई? चलचित्रमा चाहिँ त्यस्तो के मुख्य कारणहरू छ हलसम्म तान्नका लागि दर्शकलाई?
अब यस्तो, अब हुन त अब सबैले मेरो फिल्म राम्रो, हामीले हाम्रो फिल्म राम्रो, हाम्रो नयाँ चिज छन् भन्छन्। मलाई त्यस्तो चाहिँ म भन्दिनँ। म चाहिँ के भन्छु भने जस्तो हामीले हलिउड बलिउड हामीले हेरिरहेको हुन्छौँ होइन, साउथदेखि लिएर सबै कुरा हेरिरहेको हुन्छौँ, हामीले यो चिज चाहिँ यसमा पाएको छौँ स्वाद। किन हाम्रो एउटा मार्केट सानो छ, यदि हाम्रो मार्केट इन्डियाको आधी पनि भएको भए यो फिल्म धेरै हाइप हो। तर हाम्रो नेपालमा जुन हिसाबको मार्केट छ त्यो हिसाबले चाहिँ एउटा जुन पब्लिकको क्रेज छ, धेरै क्रेज छ, धेरै नै नेपाली फिल्ममा माया गर्ने धेरै छन्, तर फिल्म चाहिँ राम्रो बनाउनु पर्दो रहेछ। आज देखियो, यदि यो फिल्म नराम्रो भइदिएको भए पब्लिकले पनि हामीलाई गाली गरेर जान्थ्यो होला, जुन माया उहाँले दिनुभयो होइन। हेर्नुपर्ने चाहिँ कारण के छ भन्दाखेरि धेरै दिनपछि, धेरै पछि यतिको एक्सन फिल्म, किन एक्सन फिल्म बन्नै छोडेकै हो धेरै नै, अब ट्र्याकै चेन्ज हो नि त नेपाली मुभीमा। तर अहिले आएर एक्सन फिल्म चाहिँ यो प्रकारको गयो नि, अब सायद मलाई जहाँसम्म लाग्छ अब एक्सनले अलिकति बाटो लिन्छ कि, त्यही मलाई लाग्छ।
अब यो मुभीमा, सबै मुभीमा भन्ने हो भने पनि केही न केही कमी कमजोरी त पक्कै पनि हुन्छ नै। अब तपाईँ आफूले पनि अभिनय गर्नुभएको छ, आफूले पनि हजुर हेरिसक्नु भएको छ, कुन पार्ट चाहिँ अझ अलिकति इम्प्रुभ भइदिएको भए अझ बेटर हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई, तपाईँको हिसाबमा?
होइन, त्यस्तो त अब त्यति कुराहरू जज गर्नु मेरो औकात छैन, किन म त्यो जज गर्ने लायकको पनि छुइनँ होइन। म आफै पनि अहिले सिक्दैछु काम। कमी कमजोरी त हुन्छ, अब कस्तो कस्तो अब हिन्दी फिल्म बलिउड फिल्मलाई पनि त कमी कमजोरी देखाएको हुन्छ होइन। तर हाम्रो नेपाली फिल्मलाई अब कतिपय कुराहरू अन्दाज पनि गर्नुपर्ने हुन्छ, किन भन्नाले जुन बजेटले हाम्रो फिल्म बनेको हुन्छ, जुन एउटा हाम्रो नेपाली दर्शकको लागि अलिकति सानो दर्शकको लागि जुन फिल्म हामीले हाम्रो मेकरहरूले बनाएको हुन्छ, त्यो हिसाबले चाहिँ म चाहिँ के भन्छु, thank you उहाँहरूलाई, किन अहिले यो माहौलमा कम्तीमा नेपाली फिल्म टिकित राखिरहेछ, उहाँले गर्दा हामीले काम पनि पाइराखेको छु। म चाहिँ के भन्छु भन्दाखेरि अलिकति नेपाली फिल्ममा चाहिँ अझ हाम्रो लगानी ठुलो हामीलाई चाहिएन, हलिउड चाहिएन, बलिउड चाहिएन, हाम्रो साउथको आदिको आदि आदिको आदि पनि लगानी भयो भने हामी चाहिँ के भन्छौँ भने हामी बलिउड हलिउडलाई टक्कर दिन्छौँ।
टक्कर दिन सक्छ।
यही फिल्मले दिइरहेछ। अब कमी कमजोरी कुरा त अब रहने, त्यो त अब हामीले यो ठाउँमा हामी राइट छौँ, यो ठाउँमा हामी गलत छौँ भन्नु चाहिँ सकिँदैन। त्यो त पब्लिकहरूले तपाईँहरूले छुट्याउने कुरा हो। मेरो
हुन्छ, हजुरलाई समयको लागि धन्यवाद।
Thank you, thank you हजुर,
अनि मुभीको लागि बेस्ट विसेस सबै टिमलाई।
हस्, thank you, धन्यवाद तपाईँलाई पनि है त। हस्।